ब्लाइन्ड डेटको पूर्व कन्टेस्टेन्ट्स नर्मदा र सुनु रामे, मेरो दाई, होइन, अहिले तपाईँ दुईजना म्याच मेकिङको थ्रु जुन तपाईँहरूको क्लिपहरू बाहिर आएको छ नि, होइन, हुन नसकेको, सफल हुन नसकेको लभ जुन तपाईँहरूले बाहिर फ्रेन्डसिपको थ्रु लिएर आउनु भएको छ नि, I'm totally dove, I'm totally upset about it। किनभने when we were in Blind Date, you guys were in relationship, right? त्यस्तो देखिन्थ्यो है, होला पनि, थियो पनि, तिमी दुईजनाको त्यस्तो केही थियो भने, होइन। तर नर्मदाले माया पनि गर्थे, तपाईँले नि माया गरे जस्तो देखिन्थ्यो। तर जब ब्लाइन्ड डेटको फाइनल हुन थाल्यो नि, रामे दाई, तपाईँले कसैलाई नसोधिकन तपाईँले बिहा गर्नुभयो, नर्मदालाई च्वाट्ट छोडेर जानुभयो, राइट? अहिले आफ्टर सो मेनी इयर्स, अनि नर्मदा, तिमी एउटा एकचोटि छोडेर गएको पुरुष, अहिले त परपुरुष भनौँ, अहिले त विवाहित पुरुषसँग how could you share the same frame again? How could you trust that person again? उसले फुल दिइरहेछ, अब हाम्रो फ्रेन्डसिप बनाएछ, अनि तिमी मस्किरहेछौ। What does that mean? भन त। अब उहाँको विवाह टुटेको भए I don't know है, तर मलाई चाहिँ मन परेन है। कि पाएनौ कोही, कि कोही पाएनौ? हुन त अब माया लागे पछाडि मान्छेलाई अब त्यो मान्छेसँग छुटे पनि माया छुट्ने त होइन, होइन, तर पनि क्या, अब विवाहित मान्छेलाई चाहिँ काम छैन है नर्मदा, मलाई चाहिँ मन परेन है। बरु नि तिमीलाई एउटा म सजेसन दिन्छु, हेर माया, होइन, मेरो राइभल पनि हौ तिमी, होइन, बरु नि यो रामे दाइको पछि लाग्नु भन्दा नि बरु देवेन्द्रसँग पार, देवेन्द्र अझै नै सिङ्गल छ।
हेलो गाइज, कस्तो छ तपाईँहरूलाई? सन्चै हुनुहुन्छ? आज चाहिँ म साडी पनि नफुकालिकन मतलब बाहिरबाट आएको छु। आउने बित्तिकै मलाई एकदमै धेरै कुराहरू, कमेन्टहरू, मेन्सनहरू धेरै आइरहेछ, भिडियोहरू पनि धेरै आइरहेछ क्या। अनि यो कुरा गरौँ कि नगरौँ I don't know, but मलाई भन्न मन लाग्यो कि मान्छेको जिन्दगीमा यति धेरै कामहरू छ, यति धेरै टेन्सनहरू छ, तिमीहरूलाई किन? स्पेसल्ली हाम्रो अस्ट्रेलिया बस्ने फुर्सदिलो दिदी, जसको पनि कुरामा टाङ अडाउनु पुग्नुहुन्छ, जसको पनि कुरामा जिब्रो हालिदिइहाल्ने, भनिहाल्ने, आफ्नो कन्टेन्टको लागि अरूको यति धेरै निधि खोजी गर्नु सायदै ठिक हुँदैन होला, होइन भन्छु म चाहिँ। म फेरि एकदम कन्ट्रोभर्सी नचाहने मान्छे हो, होइन। एकदमै ताइना दुई आफ्नो आफ्नो सोच राख्नु राम्रो कुरा हो, बट अर्कालाई टार्गेट गरेर दुनियाँ थोक यहाँ यहाँ अहिले त इभन कस्तो उसले के भनिरहेछ भने म चाहिँ कसैको बुढासँग लागे जस्तो कुरा गरिदिरहेछ क्या। ओके, तपाईँको भाग्य राम्रो छ, तपाईँले भने जस्तो बुढा पायो, गोल्डी दाई टु गुड, एकदमै राम्रो छ तपाईँको लागि, होइन। राम्रो मान्छे पाउनु भएको छ, त्यसको लागि तपाईँ भाग्यमानी रहेछ, म खुसी छु, होइन। अनि अब सबैको भाग्य तपाईँ जस्तो हुँदैन। एक त कसैको ब्रेकअप हुन्छ, कसैको के हुन्छ। अब ब्रेकअप भयो भन्दैमा मान्छेलाई ल एक्सलाई भेट्नु, मैले थोरै पर्सनली गएर भेट्छु भनेर भेट्या हो। भेट्यो अरे त के भेट्ने बित्तिकै गोली हानिदिनुहुन्छ? हानिदिनु होला, तपाईँलाई पनि हान्नु मन लाग्ला। त्यो सबैको आफ्नो क्यारेक्टर, आफ्नो पर्सनालिटी हुन्छ नि त, कसरी ह्यान्डल गर्ने भनेर। मान्छे यार मरेर जान्छ, भोलि ऊ मर्छ कि म मर्छु थाहा छैन, भोलिको दिन कसले देख्छ देख्दैन थाहा छैन। कोहीसँग राम्रो बोल्दा, राम्रो रिलेसनसिप राख्दा कसको चाक बल्या हो क्या, किन यति साह्रो? अनि मैले छुटेको कुराहरू के भन्न लागेको भने, जस्तै तपाईँहरूको पनि जति पनि हेरेर तपाईँहरूले कतिले कमेन्ट गर्नुभएको छ, मलाई धेरैजनाले भिडियो पठाइरहनु भएको छ, होइन, यो गलत हो कि यो गलत हो। इभन हामीले भेटिरहने मान्छेहरू पनि त सबै म्यारिडै त हुन्छ। कोहीसँग म क्याजुअल्ली भेट्छु, कोहीसँग म प्रोफेसनल्ली भेट्छु। तपाईँहरूलाई म बुझाउनु नसके हो कि म अलिक अर्कै सोच्ने भए हो कि है, मलाई थाहा नै पाइरहेको छुइनँ, होइन। अनि भनिरहेछ कि फेरि राम्रो नर्मदासँगै हामीसँगै चाहिँ उभि नै हुँदैन त, म कुनै एक्ससँग गएर बोल्नै नहुने हो। त्यत्रो कुनै दिन कुनै जमानामा हामीले एकअर्कालाई राम्रो रेस्पेक्ट गरेको, इभन अहिले पनि रेस्पेक्ट छ, होइन। माया गरेको मान्छे अब के देख्ने बित्तिकै अहिले छोरी हानिदिनु, के देख्दैन, पानी बराबर गर्नु, पल्लो बाटो हिँड्नु, त्यस्तो पनि हुन्छ त होला। तपाईँहरू सबैलाई मन नपर्ला, तर मलाई त उसँग राम्रो रिलेसन छ, ठिक छ त। मैले उसको घरबार बिगारिदिन्छु, उसँग म बेगर भनेको थोरै छु। जब हाम्रो राम्रो हुँदा नै त्यो बेला नबनेको रिलेसन अब अहिले आएर ऊ बिहे गरेर म्यारिड भइसक्यो, ह्याप्पिली म्यारिड छ, अनि अब अहिले आएर रिलेसन बन्छ भनेर तपाईँहरू कसरी सोच्नुहुन्छ क्या? हामी त तपाईँहरूले आधी भिडियो हेरेर जज गर्नुभएको हो कि के हो, I don't know, होइन। हामी त्यहाँ एउटा सोको माध्यमबाट भेट्यौँ क्या फेरि।
भेटिँदाखेरि हामी राम्रो कुराकानी गरिरहेको छौँ, हाम्रो कति मिसअन्डरस्ट्यान्डिङहरू थियो त्यो क्लियर गरिरहेको छौँ, हामी एकअर्कालाई राम्रो रेस्पेक्ट गर्छौँ, आफ्नो बाउन्ड्रिजमा बसेर कुरा गर्छौँ। तपाईँहरूलाई कन्टेन्टको लागि मात्रै कसैको लाइफलाई घिसार्नु ठिक हुँदैन नि, कसैको क्यारेक्टरमा औँला उठाउनु ठिक हुँदैन के, बुझ्नुभयो नि? काम गर्नुहोस् न, फोकस गर्नुहोस् आफ्नो काममा यार। पढ्न गए मान्छे अस्ट्रेलिया पढ्नुहोस् तपाईँ, स्पेसली सिलु दिदी, तपाईँ आन्टी दिदी के हो, अब म तपाईँको राइबल हो, तपाईँको लागि तपाईँ जे सोच्नुहोस्, तर यति साह्रो नीति खोजी गरेको राम्रो हुँदैन के, बुझ्नुभयो नि? तपाईँलाई पनि इभन थाहा छ कति कुराहरू के भइरहेछ भनेर, होइन? अनि के अरे देवेन्द्रसँग बिहा गरेर अरे कसरी गर्ने म, यो भएन भने त्यो, त्यो भएन भने त्यो, तपाईँले सक्नुहुन्छ होला। आफूलाई जे ठिक लाग्छ त्यो कुरा आफू ओपिनियन आफूसँग राख्ने हो कि, मिडियामा आएर मलाई सल्लाह नदिनु होला कृपया, बुझ्नुभयो नि? तपाईँको त्यति कुराले गर्दा कतिजनाले मलाई नेगेटिभ रूपमा जज गर्न सक्नुहुन्छ, होइन? तपाईँ कुल छ होला, तपाईँलाई ठिक लाग्छ यो सुन रामे भनेर कसैलाई तँ भन्दा तपाईँलाई कुल लाग्ला, दुई चारजना मान्छेले ओहो बोल्ड दिदी भन्दैला, बट तपाईँ सोच्नुहोस्, आफ्नो ऐनामा हेरेर एकचोटि हेर्नुहोस्, कसैलाई रेस्पेक्ट नदिँदाखेरि म कस्तो देखिन्छु भनेर, बुझ्नुभयो नि? मैले कसैलाई रेस्पेक्ट नगर्दाखेरि म कस्तो देखिन्छु भनेर एकचोटि आफूलाई इमेजिन गर्नुहोस्, त्यो पनि कुरा हो। तपाईँ कुल बन्नु आफ्नो ठाउँमा छ, आफ्नो पर्सनालिटी मेन्टेन गर्नु आफ्नो ठाउँमा छ। यसबारे म केही भन्नु त चाहन्न थिएँ खासमा त, तर मलाई धेरैले हिजोदेखि पठाएर चाहिँ यार दिमाग खराब गरिरहेछ, नपठाउनुहोस् यार, बोल्न दिनुहोस् मान्छेहरूलाई, बोल्न दिनुहोस्। मलाई एकदम यो पठाएको राम्रो लागिरहेको छैन क्या। एन्ड लास्टली म के भन्न चाहन्छु भने, जति पनि राम्रो दिनहरू थियो त्यति बेला तपाईँले रामजी र मलाई एकदमै धेरै माया साथ सपोर्ट दिनुभएको छ, देखाउनु भएको छ, त्यसको लागि हामी एकदमै आभारी छौँ। इभन अहिले आएर उहाँ आफ्नो बाटोमा हुनुहुन्छ, आफ्नो लाइफमा हुनुहुन्छ, म आफ्नो तरिकामा छु, हामी आफ्नो ठाउँमा छौँ, राम्रो गरिरहेको छौँ, I don't know नराम्रो गरिरहेको छौँ, मेहनत गरिरहेको छौँ एकअर्कामा टाढा भएर पनि, होइन? त्यति बेला पनि तपाईँहरूले अहिले पनि माया देखाइरहनु भएको छ। मलाई कतिजनाले सोध्नुहुन्छ, म कति कुराहरू इग्नोर गरिदिन्छु, होइन? कति कुराहरू हुन्छ नि त, अब उसको लाइफमा अगाडि बढिसक्यो, मलाई तपाईँहरूले मलाई टार्गेट बनाएर छ क्या अहिले, किन म उसँग बोल्नै नहुने त होइन होला नि त, म उसँग म फेरि लप्पर म बिच बे गर्छु बुढी छोड्दै भने होइन नि त मैले। तपाईँहरू त्यो कुरालाई त्यत्रो धेरै सिरियसली नलिनु होला कृपया, होइन? उहाँको आफ्नो एउटा ह्याप्पी म्यारेज लाइफ चलिरहेछ, म आफ्नो ठाउँमा गरिरहेको छु। हामी कुनै सो मार्फत फेरि भेट्यो, हामी एउटै ठाउँमा काम गर्ने मान्छे भेटिरहन्छ के, सँगै काम गर्नै पर्ने हुन्छ, नगर्नु भन्नु त त्यस्तो हो नि त। अब हाम्रो चाहिँ त्यहाँनिर सोमा थोरै कुराहरू देखिँदाखेरि हुँदाखेरि अब हामी योभन्दा अगाडि यसरी सँगै भेटेको थिएन नि त, त्यो भएर कति कुराहरू आयो। मेन त धेरैजनालाई चासो पनि थियो, त्यो चासोको विषय भएर पनि एक त यसरी भाइरल भयो, होइन? अनि तर यसलाई अब तपाईँहरूले कन्टेन्ट नबनाइदिनु होला प्लिज। म एकदमै कन्ट्रोभर्सी नचाहने मान्छे हो। तपाईँहरूलाई बरु काम छ भने स्पेसल अझै पनि म सिलुलाई नै भन्छु, सिलुलाई नै एकदमै चुर्न पर्छ क्या, कसम हो भने। कसलाई के भइरहेछ त्यत्रो धेरै नेपालको चासो छ भने नेपाल आऊ के, नेपालमा आएर बरु यहाँ काम गरेर हलो जोत्न जाऊ, बरु धान रोप्न जाऊ यार, भात पकाएर खाऊ यार, कामै पाएको छैन भने कसम त्यहाँ बसेर चुरुक चुमुक चुमुक गरेको राम्रो हुँदैन क्या। कसको बारेमा गरी के भनेको छ, कसको बारेमा गरी के भनेको छ, it's okay. मलाई यस्तोमा केही मतलब थिएन कि, बट मेरो नाम आएर त्यहाँनिर उसले गर्दा मलाई सबैले मिसजज गरिरहेछ नि त, मलाई नराम्रो कुरा भनिरहेछ त, त्यो मलाई राम्रो लाग्दैन नि त, होइन? मैले कसैको बुढा खोज्न गएँ होइन है, यति कुरा चाहिँ बुझ। म कोही अब तपाईँ कतिजना म्यारिड मान्छेसँग बोल्छ होला, मैले भनिदिनु तपाईँलाई आएर कि तँ म्यारिड मान्छेसँग बोलिस् त्यसको घरबार बिग्रिन्छ भनेर, त्यो राम्रो कुरा होइन नि त। उसको र मेरो कुनै दिन सम्बन्ध राम्रो थियो, अब अहिले बिग्रियो भन्दैमा म बोल्दै नखोज्नु भन्ने कुरा पनि म त्यसमा पनि बिलिभ गर्दिनँ कि। को मान्छे कति बेला मरेर जान्छ थाहा छैन, सबैसँग राम्रो सम्बन्ध राखौँ भन्ने मेरो चाहना हो। तपाईँको लागि म दुश्मनै भए पनि जे नै भए पनि तपाईँलाई कुल लाग्दो हो। दुनियाँ मान्छेलाई अनेक थरी भन्न, डिसरेस्पेक्ट गर्न, अर्का मान्छेलाई होच्याएर बोल्न तपाईँलाई एकदम राम्रो लाग्छ, I know, but म त्यस्तो छैन। सबै मान्छे आफ्नो तरिकाको हुन्छ, कृपया त्यसलाई एक्सेप्ट गर्नुहोस् र आफू भात पकाउनुहोस्, खानुहोस्, कमाउनुहोस् पैसा, पढ्न जानुभएको छ पढ्नुहोस्, बुझ्नुभयो नि? अर्का खुट्टामा टाङ नअडाउनुहोस्, टिकटक चलाउनु बाहेक बरु अरू केही पनि गर्नुहोस् के, पढ्नुहोस् बरु यार, पढ्न फेल हुन लागिसक्यो होला, त्यत्रो धेरै चासो छ, नेपालकै माया छ भने नेपाल आउनुहोस्, नेपालमा गर्नुहोस्, त्यो त सक्दैन, त्यहाँ बसेर धेरै भए भए नगर्नुहोस् प्लिज। अबदेखि चाहिँ मेरो नामको भिडियो तपाईँले केही पनि नबनाइदिनु होला, स्पेसल्ली अझ राम्रो मेरो त बन्दै नबनाउनु होला, बुझ्नुभयो नि? अब फेरि पनि यस्तो कुरा आयो भने चाहिँ अनि फेरि म अझ धेरै, अब म अझै पनि म राम्रो रेस्पेक्टका साथ बोलिरहेको छु। मैले के भनेको भने तपाईँले मलाई नराम्रो भने पनि भनेको होइन, मैले भनेको चाहिँ तपाईँले त्यस्तो भनिरहँदाखेरि मान्छेहरूले मान्छेहरूलाई मिसगाइड भयो क्या। उनीहरूलाई साँच्चीकै लागिरहेछ कि म त्यो तपाईँलाई पनि थाहा छ क्या होइन भनेर। तपाईँले आफ्नो कन्टेन्टको लागि तपाईँले कुरा बनाइरहेछ क्या, त्यो राम्रो होइन नि। मान्छेको क्यारेक्टरमा अझ छोरी मान्छेलाई त यस्तो गर्नु हुँदैन भने तपाईँ पनि छोरी मान्छे हो, तपाईँलाई थाहा हुनुपर्ने। अचम्म लाग्छ यार। अबदेखि नगर्नु है यस्तो, मलाई झनक चल्छ, मलाई मन पर्दैन कि यार टिकटकमा आएर यो दुनियाँ थोक दोकान खोल्नलाई यस्तो नाटकहरू गर्नु तपाईँको काम हो कि, मलाई यस्तो मन पर्दैन, त्यही भएर मलाई नघिसार्नु न। मैले आजसम्म कतै पनि तपाईँको नाम लिएर केही पनि भनेको पनि छुइनँ। पुरानो कुरा हो, हामी 4-5 वर्ष अगाडि कुनै सोमा थियौँ, त्यहाँ के भयो सक्यो त, अब लाइफमा अगाडि बढिसक्यो त, हामी धेरै म्याच्योर भइसक्यौँ, धेरै बुझ्ने भइसक्यौँ, अब भयो त, किन कोट्याएर अरू केही भात खाने भाँडा केही पाएन र यहीमा मात्रै घोटेर बस्ने हो भने। अचम्म।